यता जुन ढलेको रुख थियो त्यसको कटिङ प्रक्रिया अगाडि बढिसकेको छ, हामीले देख्न पाइरहेका छौँ। त्यो मैदानको बाहिरी भूभागमा राखेको यी कटिङ प्रक्रिया चाहिँ अब तपाईहरुलाई मैले अहिले बी ब्लकतर्फ लिएर गइरहेका छु। यहाँनिर चाहिँ अहिले कुनै खालका नटबोल्टका कामहरू पनि भएको देखिरहेका छैनौँ भने यो कुर्सी सम्पन्न यी रातो कुर्सी हालेका ठाउँमा चाहिँ निकै सुन्दर दृश्य देखाइरहेको छन् र यो नटबोल्ट बिना नै यसरी कुर्सीले चाहिँ अहिले राखिरहेका छन् र नटबोल्ट आएसँगै यसलाई चाहिँ यसको जडानको प्रक्रिया अगाडि बढाउने कुरो आइसकेका छन्। यो नटबोल्टहरू अहिले सुनौली नाकामा चाहिँ अड्केर बसेका कारणले यसरी कुर्सी मात्रै ल्याएर राखेको हामीलाई जानकारी प्रदान भएको छ। अहिले हामी 1 नम्बर हाइमास्ट पोलतर्फ छौँ। जुन यो 1 नम्बरको फाउन्डेसन छ त्यसको साइडमा यी जुन पनि हाइमास्ट पोलहरू हिजो चाहिँ एसेम्बल गर्नलाई राखेका थिए त्यसलाई अहिले तिरपालले छोपेर राखिसकेका छन्। अब आज यसको नट बोल्ट लगायत अन्य कामहरू चाहिँ गरिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन थालिसकेको छ। यो 55 मिटरको हाइमास्टलाई चाहिँ जडान गर्ने प्रक्रिया आजबाट सुरु हुन्छ। एसेम्बलको पार्ट आज सबै सकाइन्छ भने यो सकेसँगै चाहिँ 6 नम्बरतर्फ फेरि यसरी नै एसेम्बलको कामहरू हुन्छ। साथीहरू, अहिले हामी त्यो मैदानको बाहिरी भूभागमा छौँ भने यहाँ चाहिँ यसरी रुख ढलेको अवस्थामा देखिएको छ। यो रुख ढलेसँगै यहाँको आवत जावत ठप्प भएको छन् भने अब केही बेरमा यो रुखलाई कटिङ गरेर बाटो खुल्ला गरिनेछ। यहाँ देख्न सक्नुहुन्छ, हिजो राति यसरी चाहिँ हावाहुरीले गर्दाखेरि यो रुख पूर्ण ढलेको छ र तारलाई पनि केही असर गरिरहेको हामीले यहाँ देख्न पाइरहेका छौँ। यसरी चाहिँ अहिले बाटो अवरोध भएर ढलेको यो रुखको व्यवस्थापन भएको हामीले देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, 176औं दिनको यो अपडेटमा तपाईहरुलाई स्वागत गरे। अहिले म ए ब्लकको साइडबाट यो दृश्य लिइरहेको छु भने यसमा सेफ्टी पाइलिङका कामहरू सकिसकेको छ। जुन बी ब्लकमा कुर्सी जडानको केही काम हिजो हामीले देख्न पाएका छौँ भने ए ब्लकमा अब चिल्लाउने र नट बोल्ट हाल्ने काम चाहिँ आज सुरु हुन सक्छ। यसरी नट बोल्ट हालेका भागमा पनि आज चाहिँ कुर्सी जडानको प्रक्रिया अगाडि बढाउने कुरो आएसँगै यहाँनिर केही खालका कामहरू देख्न पाउने चाहिँ यहाँ हामीले आश गरेका छौँ भने यो जुन चाहिँ ए ब्लकभन्दा तलको दृश्य देखाए साथीहरूलाई, जहाँ चाहिँ कुर्सीहरू टनाटन थियो त्यसको कुर्सीहरू पनि अहिले निकालेर माथिको बी ब्लकतर्फ लगेर राखिसकेका छन्। यसरी नटबोल्टले खाली देखिएको यी भागमा चाहिँ हामीले पछि पूर्ण कुर्सी फिटिङ गरेको पाउनेवाला छौँ भने यसरी चाहिँ माथिको दृश्यबाट तपाईहरुलाई देखाउँदै गर्दा निकै सुन्दर, निकै आकर्षक देखिन थालिसकेका यी ब्लकहरू अब चाँडै नै चाहिँ सकिनेवाला छन्। यसका कामहरू चाँडै नै सकेर यसलाई क्यानमा हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउने कुरा पनि आउन थालिसक्यो। अब केही दिनमा यी सम्पूर्ण जोनहरूमा काम सकिन्छ भने तपाईहरुलाई अहिले मैले यतापट्टि भिआइपी तर्फ पनि देखाए। भिआइपी जोनतर्फ पनि निकै नै राम्रा राम्रा कामहरू भएको पाइसकेका छौँ। यसरी तल्लो साइडमा ड्रेन सरसफाइको काम पनि सकिसकेको छ।
तपाईहरुलाई अहिले मैले यो पावर हाउसको बेस ढलानको लागि गरिएका कामतर्फ लिएर जाँदैछु। यहाँनिर डन्डी बान्ने कामले चाहिँ अन्तिम अन्तिम चरण लिन थालिसकेको छ। निकै राम्रो डन्डी बान्ने कामहरू भइसकेका छन् र अब केही घण्टामा, अझ भनौँ आजभरिमा चाहिँ यी सबै कामहरू सकिने देखिसकेका छौँ। हामीले उतापट्टिको भागहरूमा पूर्ण डन्डी बान्ने कामहरू देख्यौँ भने यता पनि अब अलिअलि मात्र डन्डी बान्ने कामहरू बाँकी छ। यही पावर हाउसको साइडमा यसरी चाहिँ सम्मो बनाउन पनि थालिसकेका छन्। अब यसको वरिपरिका माटोहरूलाई चाहिँ एउटा लोवर लेभलमा तर्फ लाने र यो पानी जम्ने समस्याबाट चाहिँ अब यसलाई वञ्चित गराउने कामहरू पनि सुरु भएका छ। भने अहिले यसरी चाहिँ प्लास्टिकले छोपेर राखेको यो जुन स्क्रुको भागहरू छ, यसमा चाहिँ ट्रस्ट निर्माणका लागि पूर्ण स्क्रु कसेर ठुला ठुला खालका रडहरू ठडाइन्छ। यो जुन स्क्रु देख्नुभएका छन्, यसलाई चाहिँ अब यो माथि ट्रस्टको निर्माण कार्य सुरु हुन्छ भने आज निकै धेरै कामदारहरू चाहिँ यहाँनिर देख्न पाइरहेका छौँ। उता कुर्सीपट्टिका सम्पूर्ण टोलीहरूलाई चाहिँ अहिले यता खटाइएको छ। देख्न सक्नुहुन्छ कति मानिसको चाहिँ चाप परिसकेको छ। यो ढलान सकाउनलाई फ्लोर ढलान डन्डी बाँधेको खण्डमा आज बेलुका हुने प्रबल सम्भावना देखिसकेको छ। अहिले यताबाट देखिरहेको यो इस्ट जोनको शानदार स्टेडियम हो। यो इस्ट जोनको शानदार भवन भने यसको अगाडितर्फ चाहिँ सरसफाइहरू अलिअलि हुन बाँकी नै छ। यो जुन ड्रेनका कामहरू हुन बाँकी छ भने यतापट्टि यी कुर्सी राखेका भागहरूमा पनि रेलिङ चिल्लाउने लगायतका अन्य कामहरू केही बाँकी भएको देख्न पाइरहेका छौँ भने कुर्सीले चाहिँ फिटिङका कामहरूमा अग्रता लिइसकेको छ। कुर्सीको कामहरू लगभग सकिन थालिसकेको यो पूर्वी मोडा निकै नै सुन्दर र आकर्षक देखिन थालेका छन्। यता पछाडि भागमा चाहिँ इस्ट जोनको पछाडि भागमा कलरिङ र केही बाँकी प्लास्टरका कामहरू भइरहेका छन् भने रेलिङका यसरी रेलिङमा रेलिङ हाल्नका लागि यो डन्डी राखेर यसमा वायरिङका कामहरू भएको पनि देख्न पाइरहेका छौँ।
गर्दछु। मलाई शिरदेखि पैतालासम्म धोएर शुद्ध गर्नुहोस् ताकि मेरो प्रार्थना तपाईँको लागि।
यता इस्ट जोनको भागमा कलरिङको काम हिजोदेखि सुरु भएको थियो, देख्न सक्नुहुन्छ। बेसदेखि चाहिँ अहिले साइडमा पनि निकै बाक्लो सेतो खालको कलरहरू लगाइसकेका छन्। यसरी नै यो सबै जुन खाली भागहरू छ यो पछाडिको, यसमा चाहिँ सेतो खालको कलर लगाएर निकै आकर्षक बनाउनेवाला छन्। यो चाहिँ पछाडिको भाग हामीले देख्न सकेका छौँ। प्लास्टर गरे लगत्तै यसमा कलरिङ र अन्य कामहरू भएको पाइरहेका छौँ। भने यतातर्फ चाहिँ अहिले पनि यो प्यानल फाउन्डेसनको निर्माण कार्य निकै रफ्तारमा चलिरहेको छ। यी बनेका प्यानल फाउन्डेसनमा नट बोल्ट लगायतका अन्य यसरी स्क्रुहरू चाहिँ हालिसकेका छन् भने जुन पनि बनेका फाउन्डेसनहरू छन् त्यसलाई चाहिँ यहाँ ल्याएर राखिसकेका छ। जुन स्पेस क्लियर गर्न पर्ने अवस्थामा रहेका यी फाउन्डेसनहरूलाई अहिले छुट्याएर राखेको हामीले देख्न पाइरहेका छौँ। यता पावर हाउसतर्फ चाहिँ यसरी डन्डी बान्ने काम अग्रतामै छ। यो डन्डी बान्ने काम कम्प्लिट सकेका छैनन् भने डन्डी बाँधिसकेपछि अलिकति फर्माको कामहरू पनि हामीले यहाँ देख्न पाउनेवाला छौँ। पहिला डन्डी बान्ने काम सफल हुन्छ, त्यसपछि चाहिँ थोरै फर्माहरू राखेर यसमा फ्लोर ढलानको कामहरू गरिन्छ। साथीहरूले अहिले निकै खालको ठुलो र बाक्लो डन्डी यहाँ बाँधिसकेको छ। बेस निर्माण निकै नै राम्रो भएको हामीले पाइरहेका छौँ। अहिले यो पावर हाउसको दृश्य देख्न सक्नुहुन्छ। हिजो पूजा भएको 2 नम्बर फाउन्डेसन पनि यहाँनिर देखिरहेका छन्। यो पूर्वी दिशामा भएको फाउन्डेसनमा चाहिँ हिजो पूजा भएको छ भने यसको रडहरू अलि अगाडि राखिएको छ।
यो 2 नम्बर फाउन्डेसनको हाइमास्ट पोल अहिले चारवटा यसरी साइडमा छन् भने अझ पनि दुईटा हाइमास्ट पोल जुन बेस हाइमास्ट र टप हाइमास्ट पोल चाहिँ आउन बाँकी देखिरहेको छ, त्यो चाहिँ अहिले गेटको अगाडि छ। यो 3 नम्बरको हाइमास्टको फाउन्डेसन हो भने यसमा पनि अहिले यो हाइमास्ट फाउन्डेसनको साइडमा केबल चेकको कामहरू भएको हामीले पाइरहेका छौँ। यसमा पनि चारवटा फाउन्डेसन आइसकेका छन् भने जुन बेस फाउन्डेसन छ, मेन फाउन्डेसन र टप मास्ट पोल चाहिँ अझ आउन बाँकी छ। यसलाई एसेम्बल गर्ने प्रक्रियामा सबै फाउन्डेसनहरू चाहिँ ल्याएर राखिन्छ। साथीहरूलाई यो जानकारी गरायो भने बाटो हाम्रो रिङ रोडको बाटो चाहिँ यो साइडको हुनेवाला छ। यो जुन छ यो बनिरहेका बाटो चाहिँ अब रिङ रोडको बाटो हुने देखिसकेको छ। यसमा कामहरू पनि सुरु भइसकेका छन् भने ग्राभेलको काम चाहिँ केही दिन पछि मात्र हुने देखिएको छ। साथीहरूलाई अर्को एउटा दृश्य पनि देखाएँ। यहाँबाट जुन खालको बारदेखि बनाएर एउटा हिँड्ने बाटो राखिएको थियो त्यो चाहिँ अहिले हटाइएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँनिर यो भाग खाली भइसकेको छ भने अब चाहिँ जुन पनि इस्ट जोनमा जानलाई यसरी यहाँबाट चाहिँ इस्ट जोनमा जाने बाटो छ, तपाईँहरूले देखिरहनु भएको छ। इस्ट जोन चाहिँ अहिले निकै सुन्दर हुन थालिसकेका छन्। यसमा जुन फ्लोरका ढलानका फ्लोरमा प्लास्टरका कामहरू लगायत अन्य केही कामहरू बाँकी छ भने त्यो काम चाहिँ केही दिनमा सकिने देखिसकेको छन्। यो तल्लो भूभागमा सरसफाइ, ड्रेनका सरसफाइ पनि भएको हामीले पाइसकेको भने अहिले यसरी चाहिँ कुर्सी पाँचवटा कलरका कुर्सीहरूले एकदम आकर्षक देखिएको यो जोनमा, यो जुन पूर्वी मोहडामा चाहिँ यता पछाडि भागमा पनि प्राइमर, सेतो प्राइमर लगाउने कामहरू भइरहेको छ भने यो पछाडिको अहिले पनि केही काम भएका कारणले यसरी बाँसको चाहिँ खट बाँधेर राखेको छ। बाँसको जुन एउटा आवत जावत गर्नलाई, चढ्नलाई सजिलो हुने वातावरण चाहिँ बनाइएको छ। यो पूर्वी मोहडालाई अब केही दिनमा चाहिँ पूर्ण ब्लक गराएर यसको काम सकेपछि पूर्ण ब्लक गराएर राख्ने अवस्थामा राख्नुपर्ने भन्ने कुरा पनि यहाँ चाहिँ जानकारी गराइसक्नुभएका छन्। यसरी चाहिँ ए ब्लकको साइडमा रहेको यो माटोको थुप्रोलाई चाहिँ अब केही दिनमा जुन बाटो निर्माणका लागि र अन्य प्रयोजनको लागि चाहिँ लगेर राखिन्छ र यसलाई चाहिँ एक खालको समूह भाग बनाइन्छ, स्लोपवाला समूह भाग बनाइन्छ भने अहिले देखिएको यो सुनौलो दृश्य निकै नै सुन्दर देखेको दृश्यहरू चाहिँ एफ ब्लकदेखि बी ब्लकसम्मको कुर्सी जडान भएका दृश्यहरू हुन्। हामीले यो चाहिँ तपाईँहरूलाई बारम्बार देखाइरहेको छौँ भने निकै चाहिँ सुन्दर देखिने, अझ बिहानीको घामसँग त यो निकै टल्केको अवस्थामा देखिन थालिसकेका छन्। र यो दुईटा जुन खाली ब्लकहरू छन् यसमा चाहिँ अहिले नट बोल्ट वासर लगायतका अन्य सामग्रीहरू सर्टेज भएका कारणले यसमा चाहिँ कुर्सी जडानको प्रक्रिया केही सुस्तिने पनि जानकारी गराउन चाहन्छु। यसरी बी ब्लकसम्म यो जुन माटो फिलिङको काम थियो, यो सेफ्टी पाइलिङ जुन पाइलिङको पछाडि भागमा माटो फिलिङको काम चाहिँ सकिसकेको हामीले पाइसकेका छौँ भने अब एमा जुन बाँकी छ त्यो आज सम्भवतः काम हुन्छ होला। यसरी चाहिँ एउटा स्लोप चाहिँ निर्माण गरिँदै लगेको छ भने अब यसमा माटो फिलिङका सम्पूर्ण कामहरू सकिन थालिसकेको हामीले पाइरहेका छौँ। यसरी चाहिँ अहिले बार बाँधेर राखेको छ, यो डेन्जरको स्टिकर टाँसेर यी पाइलिङमा माटो हालेको भागमा राखेको छन् भने यो माटो हाल्ने काम चाहिँ अझ केही दिनसम्म चल्नेवाला छ। यसलाई राम्रो खालको स्लोप निर्माण गरे पश्चात यसको काम पनि अब सकिनेवाला छ। यतापट्टि देख्नुभएको यो समाएर राखेको हाइमास्ट पोलको साइडको फाउन्डेसन चाहिँ 5 नम्बरको फाउन्डेसन हो भने यहाँ पनि अब उता 1 नम्बरको फाउन्डेसन सकेपछि 6 नम्बरकोमा चाहिँ एसेम्बलको काम सुरु गरिन्छ र त्यसपछि 5 नम्बरको हुँदै 4 3 2 गरेर अन्तिममा 2 का कामहरू हुनेवाला छन्। र अहिले हामीले दिनौँ रूपमा चाहिँ रुख ढल्ने त्यो मैदानको वरिपरि यो मकिएका रुखहरू ढल्ने देखिरहेका छौँ भने यी पनि निकै रिस्क जोनमा रहेका रुखहरू हो। यसको कटाई चाहिँ एकदम आवश्यक छ भने यसले गर्दाखेरि पछि ठुला ठुला दुर्घटना ननिम्त्याओस् त्यो मैदानमा भनेर चाहिँ यो बारेमा पनि सरकारवालाहरूको ध्यान जानु अत्यन्त आवश्यक देखिसकेका छन्। यसरी छेउमा भएका रुखका जराहरू चाहिँ अहिले निकै नै कमजोर भएका र कुनै समयमा पनि ठुलो आँधी हुरीले चाहिँ यसलाई प्रभाव पार्न सक्ने देखिएकाले यसको उचित व्यवस्थापन हुनु निकै जरुरी छ। यसरी हामीले मसलाको जुन थुप्रो देखिरहेका छौँ यो चाहिँ अब बाउन्ड्री घेर्नको लागि प्रयोग गरिँदैछ। यो जुन बाहिर भूभागमा बाउन्ड्री र स्टिललाई चाहिँ एउटा सेट गरेर यस्तो खालको पोललाई चाहिँ त्यहाँ लगेर जाम गरिन्छ र त्यसमा फेरि पूर्ण जस्ताले बार बाँधेर अहिले एउटा फेन्सको निर्माण हुने पनि देखिसकेको छ। साथीहरूलाई यो पनि एक्सक्लुसिभ भिडियो मैले देखाएँ। साथीहरू, अहिले फेन्सिङको कामहरू सुरु भइसकेको छ भने जस्ता यसरी तयारी अवस्थामा ल्याएर राखिसकेका छन्। यी सम्पूर्ण जुन रडका बिमहरू छन् यसमा चाहिँ अब मसला हालेर यसलाई टाइट सेट गरिन्छ र यसकै वरिपरि चाहिँ जस्ता हालेर अब त्यो मैदानमा चाहिँ एक खालको जस्ताको फेन्स चाहिँ हुनेछ। यहाँदेखि रोडबाट भित्र सम्पूर्ण ठाउँमा जस्ताको बार बाँधिँदैछ भने यसले गर्दाखेरि एनपिएल सिजन 2 मा निकै चाहिँ सजिलो हुनेवाला छ। यसरी सरसफाइको कामसहित यहाँनिर चाहिँ अब पोल गाड्ने जुन बार बाँध्ने क्रमहरू जारी गरिसकेका छन् र अब यसरी चाहिँ सबै मानिसहरू बिना टिकट यहाँनिर खेल हेर्नलाई चाहिँ वञ्चित हुने पनि जानकारी आइसकेको छ। भने साथीहरूलाई यस्तै यस्तै विविध जानकारी दैनिक रूपमा लिएर आउने बाचा गर्दै आजको यो शुभ दिनबाट बिदा मागे। सम्पूर्ण दर्शकहरूले च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भने भिडियो मन परेमा सब्सक्राइब गरेर यो च्यानलमा पनि जोडिन हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूको शुभ बिहानी, राम्रो जाओस्, गुड डे,